मा विद्यार्थी भिसामा आएर कति पैसा कमाउँछु त? अब हिजो अस्ति मैले अरू पनि भिडियो बनाएको थिएँ होइन, त्यो भिडियोमा मान्छेले कति कमाइ हुन्छ एक्ज्याक्ट कति चाहिँ भन्नै सकिँदैन नि त कमाइ त होइन, कति खर्च लाग्छ लगभग लगभग थाहा हुन्छ होइन, खर्च कति गर्छ त्यो पनि थाहा हुन्छ लगभग, तर एक्ज्याक्ट कमाइ चाहिँ कति हुन्छ त विद्यार्थीमा आएपछि होइन। अब विद्यार्थीमा यति धेरै खर्च गरेर आएको हुन्छ होइन, अलमोस्ट खर्च त मान्छेले आफ्नो आफ्नो अनुसार गरेको हुन्छ, जति सक्छ त्यति गर्ने हो। तर कलेज फी, होस्टेल फी त पार्टिकुलरली एउटा फिक्स नै हुन्छ नि त होइन, यति त्योभन्दा बढी कसैले अब जापान जाने चक्करमा पार्टी खुवाएर धेरै खर्च गर्छ, कसैले सपिङ गर्ने गर्छ। अन्त सपिङ चाहिँ कम्ती गरेर आएको राम्रो जस्तो लाग्छ, किनभने जापानमा आएर त्योभन्दा बढी मान्छेले लुगा किनिहाल्छ, त्यो नेपालमा सस्तो जापानमा छ, फेरि यहाँ आएपछि यहीँको चोइस सुरु हुन्छ, त्यही भएर त्यो चाहिँ फर्दर खर्च हो। तर स्टुडेन्टमा आइसकेपछि स्टुडेन्टले कति कमाउँछ त? नर्मली स्टुडेन्टले काम गर्ने 28 घन्टा हो, 28 घन्टामा अब अहिले नर्मली राति काम गर्यो भने अलिकति स्यालेरी बढी आउने हो, दिउँसो काम गर्दा थोरै आउने। दिउँसोले काम गर्दा अहिले म फुकुओकामा भन्छु, सो फुकुओकामा 950 1000 रुपियाँ त्यस्तै धेरै पाए पाउला होइन दिउँसो काम गर्नेले, त्योभन्दा नि कम्ती छ त्यहाँको नर्मल स्यालेरी, तर अलमोस्ट त्यति चाहिँ पाउँछ होइन, कम्युनिटीमा काम गर्नेले पाइरहेको छ। अनि अब कोजो दिन्छ हुन्छ नि त्यो बेन्तो फ्याक्ट्रीहरू म्याक्सिमम् पाउने त्यो बेन्तोको खाना बनाउने फ्याक्ट्रीभित्र, यामातो, अनि उन्सो खाइसा हुन्छ नि ट्रान्सपोर्टेसन कम्पनी, लोजिस्टिक कम्पनीहरू, सोको भन्छ होइन, यो गोदाम हुन्छ नि, जस्तै कलेक्सन सेन्टर हुन्छ त्यहाँ अर्को ठाउँ पठाउने ट्रान्सपोर्ट, जापानमा उन्सो खाइसा भनौँ ट्रान्सपोर्टेसन कम्पनी धेरै छ। सो त्यसमा पनि धेरै कामहरू पाउँछ, त्यहाँ भाषा पनि आवश्यक खासै पर्दैन, त्यस्तै त्यो हो, त्यस्तै हो, धेरै भाषा कम आवश्यक पर्ने। अनि अलिकति केही थोरै अब तब नेपालीहरू धेरै भएको रेस्टुरेन्टहरू छ भने रेस्टुरेन्टहरूले पनि लिएर आउँछ किचनमा अनि अथवा किचन भनेपछि जे पनि गर्नुपर्छ, किचन भन्नु बित्तिकै भाँडै मोल्नुपर्छ भन्ने हुँदैन। तर त्यसरी मैले पनि म आउँदा जापान आउँदाखेरि मैले इजाकायामा रेस्टुरेन्टमा काम गरेँ, तर जुनले मलाई चाहिँ भाषा चाहिँ इम्प्रुभ गर्नु एकदम राम्रो मौका थियो। मैले 6 महिना जस्तो काम गरेँ होइन, किचनमा भन्थ्यो अलिअलि खाना पनि अलिअलि बनाउनु आउँथ्यो, खाना बनाउने भनेको त्यही त हो, सबै रेडी हुन्छ, ट्याक्टर तेलमा हाल्ने त हो, त्यो धेरै हुँदैन थियो। अनि त्यो भाँडा नि मोल्नु पर्थ्यो, त्यो भाँडा मोल्ने एउटा मेसिन हुन्थ्यो नि, यति धेरै हुन्थ्यो नि, शुक्रबार शनिबार इजाकाया भनेर थाहा हुन्छ नि, भर्ती छ, त्यसमा काम गर्थेन। अनि त्यस्तो पैसामा त्यसमा पनि बढी हुन्छ सेलरी, जस्तै राति काम गर्ने हो भने राति अलिकति बढी 25% अफ भएर आउँछ। अनि नर्मली अहिले पछिल्लो समय म्याकडोनल्ड, केएफसी लगायतमा पनि धेरै नेपालीले काम पाइरहन्छ, यस्तोमा सेलरी पनि बढी नै हुन्छ। तर 28 घन्टा काम गर्दा हप्तामा 28 घन्टा भनेको कति हुन्छ, 28,000 त हो नि होइन, 28,000 पैसा हो। त्यसरी त्यस्तो पार्टिकुलर कमाइ त्यस्तो धेरै हुन्छ भन्ने चाहिँ गाह्रो, तर पनि खै नेपाली विद्यार्थीहरू सर्भाइभ गरिरहेछ जापान आएर, कमाइरहेछ, पैसा नि पठाइरहेछ नेपाल पनि भन्छ, त 1 लाख त कमाइछ भन्छ सुन्दाखेरि, सबैले दुःख छ गाह्रो पनि भन्छ, साइकल पेलेर पनि काम गरिरहेछ। त्यही हो, जापान भनेको मिहिनेत गर्नु सक्छु, आँट चाहिँ गर्नु पऱ्यो, त्यत्रो पैसा खर्च गरेपछि होइन, पैसा खर्च भएको सम्झिनु पऱ्यो, बाबाआमाको दुःख सम्झिनु पऱ्यो, बाबाआमाले पनि जापान पठाउँदा कति मिहिनेत गरेको छ होइन। अनि आफूले पैसा नहुँदा नेपालमा भल्लिएर हिँड्दाखेरि मान्छेले भनेको शब्दहरू त प्रत्येकलाई याद होला होइन। हो त्यही हो कमाइ, कमाउनु कसरी कमाउने, कसरी दुःख गर्ने भने मोटिभेसन चाहिँ त्यही हो, मान्छेले भनेको शब्दहरू नि, पैसा नहुँदाखेरि मान्छेले भनेको कुराहरू, अनि आफूले आफूसँग पकेटमा पैसा नहुँदाखेरि दुःख हो, यही दुःखहरूलाई सम्हालेर टट्ट दिमागमा राख्ने हो क्या, त्यसपछि काम गर्ने मोटिभेसन हुन्छ हो। यो सब चिजलाई सँगालेर मोटिभेट, त्यो चिजले मोटिभेट भएर काम गर्ने विद्यार्थीले पैसा कमाउँदैन चाहिँ भन्नु सकिँदैन, कमाएको छ, कसरी कमाउँछ यहीँ आएपछि थाहा हुन्छ होइन। अब यहाँबाट कति कुराहरू भन्नु मिल्दैन नि त, यसरी पनि मिल्छ यसरी मिल्छ भनेको कतिले भनिरहेको हुन्छ टिकटकतिर होइन। अब त्यही त्यो मान्छेहरू जापान आउनुभन्दा अगाडि यो सबै कुरा सुनिरहेको हुन्छ कि यस्तो हुन्छ यस्तो, त्यो सुनेर यहाँ आएको अलिक फरक हुन्छ। यहाँ आइसकेपछि 2-4 दिन टाइम लाग्छ, तर त्यो माहौल आफै आफै एडजस्ट हुन्छ क्या, 2-4 दिन अलिकति गाह्रो, 1-2-4 दिन 2-4 महिना टाइम लाग्ला, तर एक्ज्याक्ट यति पैसा चाहिँ कमाइ हुन्छ भन्नु सक्दिनँ म। तर यहाँ आएर मैले भेटेको छ प्रत्येक विद्यार्थीले प्रायः ठिकै छ कमाइरहेको छु, कलेज फी पनि तिर्नु पऱ्यो, कलेज फी, होस्टेल, घर भाडा, पानी बत्ती खर्च नि सबै चिज कमाएको छु पठाएको छु भन्छ। सो राम्रै होला जस्तो लाग्छ मलाई। अथवा अहिले थोरै थोरै कमाए पनि आफ्टर फ्युचरमा केही समय सेटल भएर राम्ररी कमाउँछु भन्दा त्यो पनि अपर्च्युनिटी, सब चिजहरू डिपेन्ड्स अन your self, आफैमा भर पर्ने कुरा होइन। सो यही हो आजको मेरो विद्यार्थीले कति कमाउँछ त भन्नेमा मैले देखेको, मैले भोगेको मेरो अनुभवको कुरा। Thank you. मन पऱ्यो भने भिडियो सेयर गर्नु होला र हाम्रो च्यानललाई, मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला। धन्यवाद।